Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility. नमस्कार, यो हो लुक्ला टेलिभिजन र कार्यक्रमको नाम हो नेपाल टक। नेपाल टकमा प्रस्तुता म मदन कोइराला तपाई समस्त दर्शकलाई स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। कार्यक्रम नेपाल टकमा हामी विभिन्न समयमा विभिन्न विषयवस्तुहरू, समसामयिक, राजनीतिक, मनोरञ्जनात्मक लगायत सामाजिक विषयवस्तुहरूलाई उठान पनि गर्ने गर्छौं। अस्ट्रेलियाको सिडनीबाट उत्पादन भइरहेको यस कार्यक्रमलाई तपाईले विश्वभरि हेरिरहनु भएको छ। विशेष गरी गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको चुनाव, नयाँ नेतृत्वको चयन प्रक्रिया अगाडि बढिरहँदा केही विवाद र साथसाथै यसका तयारीहरू पनि अगाडि बढिरहेका छन् र यसै सन्दर्भमा आइरहेका छौँ, जसले गर्दा सत्यपरक कुराहरू तपाईको माझमा आउन सफल होस्। यही उपलब्धिले गर्दाखेरि तपाईले निर्णय क्षमता लिन सक्नुहुनेछ र समाजका गतिविधिहरूलाई जान्न पाउने मौका पनि प्रदान हुनेछ भन्ने विश्वास अनि अपेक्षा पनि राखेका छौँ। आजको यस साँझमा पनि एउटा समसामयिक, राजनीतिक र त्योभन्दा पनि बढी गैर आवासीय नेपाली संघसँग सम्बन्धित पनि छ। यसका विवाद र यसलाई समाधानका उपायका साथसाथै कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। आज मसँग कार्यक्रममा दुईजना अतिथि हुनुहुन्छ स्टुडियोमा, दुईजना भिन्न भिन्नै क्षेत्रमा काम गर्दै आइरहनु भएको छ र उहाँ हुनुहुन्छ हेमन्त काफ्ले, पत्रकार महासंघ नेपालका पूर्व कोषाध्यक्ष, त्यसै गरी नेपाल प्रेस युनियनका पूर्व उपाध्यक्ष, वरिष्ठ पत्रकार, सेतोपाटी ग्लोबल अस्ट्रेलियाका प्रतिनिधि पनि हुनुहुन्छ भने एनआरएनए अस्ट्रेलियाका प्रेस सल्लाहकार, साथसाथै हुन गइरहेको निर्वाचनका निर्वाचन आयुक्त र एक पत्रकार। त्यसै गरी मेरा अर्का अतिथि भने खिलेन्द्र तिमिल्सिना हुनुहुन्छ, पेसाले लयर अधिवक्ता हुनुहुन्छ, साथसाथै गैर आवासीय नेपाली संघमा अहिले जुन विवाद देखिएको छ मेम्बरसिप लगायतका कुराहरूको असन्तुष्ट पक्षका एकजना उहाँ पनि हुनुहुन्छ। विशेष गरी उहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र साथसाथै आजको बहसलाई अगाडि बढाउने अनुमति चाहन्छु। यहाँहरू दुवैलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद मदनजी र लोकलाई।
विवादका कुराहरू नै म जोड्न चाहन्छु। विशेष गरी तपाईँ दुवैजना कम्प्लिटली दुईटा क्षेत्रका व्यक्ति हुनुहुन्छ, कार्य कामका विषयमा कुरा गर्ने हो भने, र तपाईँ निर्वाचन आयुक्त पनि एउटा स्वतन्त्र पत्रकार पनि हुनुहुन्छ, त्यसै गरी एनआरएनएका हरेक गतिविधिसँग संलग्न हुनुहुन्छ। यस्ता विवादहरू जुन बाहिर आइरहेका छन् नि, कहाँनिर चाहिँ गैर आवासीय नेपाली संघ चुक्यो र यस्ता विवादहरू बाहिर आए?
अब हेर्नुहोस् मदनजी, के हुन्छ भने अब एनआरएन यतिखेर संसारका विभिन्न 70 देशमा फैलिएको प्रवासी नेपालीहरूको एउटा सञ्जाल हो। यो सञ्जाल वास्तवमै प्रवासमा बस्ने नेपालीहरूको हक, हित र उपलब्धि रक्षा गर्न बनेको गतिविधि, यसका कर्तव्य, यसले गरेका कामहरूपछि हामीले यसलाई प्रवासको नेपाली सरकारका रूपमा पनि यसलाई मान्यता दिँदै आएका छौँ। र एउटा संस्थामा विवाद हुनु मलाई लाग्छ त नौलो होइन, हुनसक्छ। हरेक कुनै पनि संस्था पूर्ण रूपमा एउटा सबल सक्षम हुनलाई समय लाग्छ। यो पनि भर्खरै भनौँ न एक दशकको बामे सर्दै गरेको एउटा प्रवासी नेपालीहरूको सङ्गठन हो। यसभित्र केही कमी कमजोरी भयो होलान्, केही कमी कमजोरी रहे होलान्। कमी कमजोरी छैन भन्न म सक्दिनँ। म पनि प्रवासी नेपाली सङ्गठन अस्ट्रेलियासँग एउटा जोडिएको एउटा व्यक्ति भएको हैसियतले म के भन्छु भने पनि कुनै पनि सङ्घ संस्थामा कमी कमजोरी हुन्छन्, तर ती कमी कमजोरीहरूलाई समेटेर ती कमी कमजोरी त्यसलाई कसरी अगाडि लाने र संस्था एउटा एनआरएन जस्तो संस्थालाई कसरी सम्पूर्ण प्रवासी नेपालीहरूको साझा संस्था, विश्वासको संस्था, एउटा धरोहरको केन्द्रका रूपमा अगाडि बढाउने हो भन्ने कुरा संस्थाको नेतृत्वमा भर पर्छ। र एनआरएन आफैमा खराब होइन, एनआरएन भित्रका केही गलत प्रवृत्तिहरूका बारेमा तपाईँ कुरा गर्दै हुनुहुन्छ, हुनसक्छ, नभएका होइनन्। हरेक संस्थामा कमी, म अघि नै भने कमी कमजोरी हुन्छ, यस्ता कमी कमजोरीलाई हटाउँदै अगाडि बढ्नुपर्छ मलाई लाग्छ।
जस्तै अब अधिवक्ता पनि हुनुहुन्छ खिलेन्द्र तिमिल्सिनाजी तपाईँ, र साथसाथै असन्तुष्ट पक्षका एकजना अभियन्ता पनि हुनुहुन्छ। तपाईँहरूको असन्तुष्टि चाहिँ के हो, के विषयमा चाहिँ यो निस्किएको हो विवाद वास्तवमा?
यो विवाद एनआरएन जुन इस्टाब्लिसमेन्टको फेजदेखि थियो, त्यहाँ धेरै सिनियर कम्युनिटी मेम्बरहरू दाईहरूले धेरै कम दाईहरूले खोल्नुभयो। त्यति बेला इन्भल्भमेन्टमा आइज न यो पोस्ट लि भनेर इस्टाब्लिस भएको अस्ट्रेलियामा। त्यस पछाडि बढ्दै गयो, यसप्रति इन्ट्रेस्ट बढे, मान्छेहरूको इन्भल्भमेन्ट बढ्यो र सङ्ख्या सँगसँगै ठुलो भयो। ठुलो भएपछि अब डेमोक्रेटिक सिस्टम अपनाइयो, विधानहरू बने यसका र डेमोक्रेटिक पद्धतिले मान्छेहरू चुनिने सिस्टम डेभलप भयो र अहिले लार्ज स्केलमा बढ्यो। र एउटा डेमोक्रेटिक सिस्टम जुन चाहिँ जित्छ, जसले जो पपुलर भोट ल्याउँछ, त्यो सिस्टम राम्रो भए पनि त्यसका लुप होल्समाथि एनआरएनका व्यापक लिडरहरू त्यसमा खेलेर परम्परा जस्तो डेभलप भयो। आफै मेम्बर्स किन बन्ने बजारमा, जबकि मान्छेहरूले पैसा तिर्न रेडी छन् मेम्बरसिप फी, मलाई इन्ट्रेस्टै भए पनि म पैसा तिर्दिनँ भनेपछि त्यो इलेक्सन आउटकमलाई टेम्पर गर्न अथवा आउटकमलाई कन्ट्रोल गर्न र आफ्नो पक्षमा ल्याउनको लागि व्यक्तिहरूले पैसा तिर्न थाले, व्यक्ति सँगसँगै ग्रुप एलायन्स जस्तो बन्यो र त्यसले गर्दा इन्टायर मेम्बरै करप्ट भएर निक्लिन्छ र त्यस पछाडि त्यो उठ्ने समय पनि करप्ट हुन्छ र त्यसले निकाल्ने आउटकम र त्यसले गर्ने एक्जिक्युसन पनि करप्ट हुने मेन भएको हुनाले जुन प्रोसेसको छ एब्युज चाहिँ हाम्रो मेन इस्यु हो र त्यसले गर्दा माइनोरिटीलाई अप्रेस गर्छ र त्यस पछाडि विभिन्न पार्टी सङ्घ संस्थाहरूले त्यहाँ आफ्नो छडी चलाउने मौका पाउँछन्। त्यहाँ हाम्रो त्यसको विरोध हो।
यो बैठकमा गैर आवासीय नेपाली संघका तर्फबाट सुरेन्द्र सिग्देल, दिनेश पोखरेल लगायतको टोली, साथसाथै विवाद समाधानका लागि सुरेन्द्र सापकोटा, दिली ढकाल, डाक्टर जगदीश तिमिल्सिना लगायतको टोली र साथसाथै असन्तुष्ट पक्षका तर्फबाट शिव बन्जरा, दुर्गा बन्जाडे, साथसाथै तीर्थ खतिवडा लगायतका व्यक्तिहरू बसेर एउटा रेजोल्युसनहरू, समस्याका समाधानहरूको लागि ब्रेनस्टर्म पनि गरियो। कतिको इम्प्लिमेन्ट हुन्छ होला यो समस्या समाधान हुन्छ हुँदैन, हुन सक्ने सम्भावना कतिको देख्नु भएको छ नजिकबाट निहाल्दाखेरि एज अ प्रेस सल्लाहकार पनि, एज अ पत्रकार पनि र साथसाथै कम्युनिटी पर्सनका हिसाबले पनि?
मदनजी, म के भन्छु भने मैले पटक पटक पत्रकारिता पेसा अपनाउँदै गर्दा यो प्रवासमा हामीले पत्रकारितालाई पूर्ण रूपमा व्यावसायिक पत्रकारिताका रूपमा अगाडि बढाउन सकेका छैनौँ। हामीले पटक पटक मैले पत्रकारिता गर्दै गर्दा तपाईँले अघि भनेको कुरो के भन्दा साँच्चीकै समस्या एनआरएनभित्र नभएका होइनन् होला, त्यहाँभित्र पनि समस्या होलान्, समाधान होलान्। मैले पटक पटक भनेको छु, तपाईँ आफ्नो घरको समाधान घरभित्र बसेर खोज्नुपर्छ। हामीले यदि साँच्चीकै हामी सिसाको घरमा बस्छौँ या आफ्नो घरमा उपाय उडुस लाग्यो या समस्या आइपर्यो के गर्यो भने घरमै आगो लगाएर समाधान खोज्ने होइन। साँच्चीकै समस्या घरभित्र हुन्छन्, त्यो समस्यालाई घरभित्र बसेर घरभित्रैबाट निकास दिनुपर्छ भन्ने मेरो पटक पटक साथीहरूसँगको राय। म प्रेस सल्लाहकार भए पनि गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्छ।
जस्तै अब असन्तुष्ट पक्षका हिसाबले तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा अब मेन कुरो त एनआरएनले प्रोसेस वाइज एउटा कम्प्लेन्ट परेपछि अथवा एनआरएनभित्र आफ्नै हो डिस्प्युट रिजोल्युसन जुन चाहिँ लगभग लगभग सब्सटेन्समा हेर्दाखेरि नभएको जस्तो देखियो र भएपछि पनि उहाँहरूको गर्ने प्रोटोकल के हो, कुन स्टेपले गरिन्छ र डिस्प्युटलाई उठिसकेका डिस्प्युटहरू कहिलेकाहीँ संस्थामा इन्टरनली मिल्न सक्दैनन् र मिल्न नसक्ने डिस्प्युटहरूलाई पनि अरू कमिटीहरू फर्म गरेर कसरी रिजल्भ गर्ने त्यो प्रोसेस ल्याक भयो।
हजुर।
त्यो प्रोसेस पछाडि पनि यस्ता खालका इन्कर्पोरेटेड एसोसिएसनहरूलाई कम्युनिटी जस्टिस सेन्टरले पनि मेडिएसन गरिदिन्छ, बिचमा एउटा मान्छे इन्डिपेन्डेन्ट मान्छे राखेर। ती खालका प्रोसेसहरूलाई बुझ्ने मान्छेहरू लिडरसिपमा छैनन् र त्यसलाई त्यस्ता खालका मान्छे र बुझ्ने मान्छेहरूलाई ल्याएर बाहिरबाट इन्डिपेन्डेन्ट रूपमा लाउनुपर्छ भन्ने सोचको कमीले यो डिस्प्युट यहाँसम्म पुग्यो। इस्युजहरू के छन्, यसलाई एनआरएनभित्र एउटा बहुमतीय तरिकाले रिजल्भ गर्नुपर्ने कुराहरू के हुन्, ती चाहिँ इलेक्सनमा लगेर गर्न सकिन्छ र विधान कमिटीमा लान सकिन्छ र त्यसको साथसाथै लिगल इस्युजहरू के छन्, त्यो एउटा पक्ष, एउटा खेमा, एउटा मान्छेको इस्यु होइन, त्यो सम्पूर्ण संस्थाको इस्यु हो। तर त्यसलाई एड्रेस कसरी गर्ने, किनभने हाम्रो विधान र मेजोरिटी एकतर्फ छ, तर साथसाथमा अस्ट्रेलियामा भएका नियम, प्राइभेसीका एक्टहरू अर्कोतर्फ छन्, जुन कुनै पनि हालतमा हामीले मान्नुपर्ने हुन्छ अथवा एनआरएनले संस्थाले मान्नुपर्ने हुन्छ। र अब कस्तो छ भने यसमा अहिले देखेका इस्युजहरूभन्दा पनि अरू कन्करेन्ट इस्युजहरू छन्, जस्तो अब व्यापक सङ्ख्यामा 8000 मेम्बर बन्नुभएको छ, उहाँहरूका कन्फिडेन्सियल इन्फर्मेसन हुन्छन्, संस्था आफै फाइनेन्सियल डाटा, अध्यक्षले अर्का डाटा र अरू डाटाहरू आउँछन् र अरू ती डाटालाई हस्तान्तरण कसरी हुन्छ, डाटाको सेफ्टी कसरी हुन्छ र अर्को टर्म आइराख्दाखेरि ती डाटालाई कसरी दिइन्छ र भइरहेका प्रोग्रामहरूलाई पनि एनआरएनले कसरी लान्छ कन्टिन्युएसन, यी सबै कुराहरू चाहिँ लिगल र एउटा एडमिनिस्ट्रेटिभ रूपमा पनि एनआरएन अहिले साइजमा बढे पनि, नम्बरमा बढे पनि ती कुराहरूलाई चाहिँ पुराना लिडरसिप र अहिलेका लिडरसिपले पनि नसोचिकन भोलिन्टरी संस्था हो भनेर होमिने भएको हुनाले चाहिँ अहिलेको यो स्थिति आएको जस्तो म देख्छु।
जस्तै अब तपाईँहरूले भनी यो कुराहरू जोडिरहँदाखेरि गैर आवासीय नेपाली सङ्घका तर्फबाट पनि संस्थाबाट पनि के चाहिँ भन्नमा आएको छ भने उहाँले पनि भन्नुभयो समाजको कुरा हो, समाजभित्रै सीमित रहोस् र हात निकालेर तपाईँहरू नमिल्न खोजेको जस्तो पनि देखियो भनिन्छ। तपाईँहरू साँच्चैको भडुवा हो र?
अब यो चाहिँ एलिगेसन पटक पटक लागिरहेको छ, समाजको यो सहिष्णुता अथवा कम्युनिटी हार्मोनी यिनीहरूले बिगारे भनेर। तर म के भन्न चाहन्छु भने मान्छेहरूलाई सब्सटेन्समा एउटा सतहमा हेर्दाखेरि कति झगडा गर्छ भन्ने लाग्छ, तर जब तपाईँ प्रिन्सिपल वाइज हेर्नुहुन्छ, त्यसको इम्प्लिकेसन्स हेर्नुहुन्छ लङ रनमा, त्यसको इम्प्लिकेसनमा हामीले गरेको भडुवापन कति पनि भडुवापन होइन, योभन्दा अझै 100,000 गुणा बढी भडुवा हुनुपर्ने हो।
हजुर,
किनभने मेम्बरसिपै करप्ट प्र्याक्टिसबाट गरिन्छ, डेमोक्रेटिक प्रोसेसलाई पुरै हल्ट गर्न करप्ट प्र्याक्टिसको तर्फ गरिन्छ, मेम्बर बनाइन्छ, करप्ट तरिकाले इलेक्सन हुन्छ र करप्टै मान्छेले जित्छ। किनभने पछाडि बनेका संस्था अरूले चलाएका एग्रिमेन्टमा साइन गर्नै पर्ने हुन्छ र तिनले गरेका डिलिङ गभर्मेन्ट एजेन्सिज नेपालका महावाणिज्य दूतावाससँग मिलेर काम गर्छन्, त्यसगरी नेपालको राजदूतसँग, नेपाली सरकारसँग र नेपालका सम्पूर्ण अरू सङ्घ संस्थासँग, यहाँ नेपाली संस्थासँग काम गर्ने भएको हुनाले त्यही कल्चर चाहिँ एक्ज्याक्टली अरू एनआरएन र तलका जिल्ला समाज, अरू समाजहरू जुन एनआरएनमा जुन अस्ट्रेलियामा 100 भन्दा बढी संस्थाहरू छन् त्यसमा जाने भएको हुनाले यो इस्युलाई अहिले एड्रेस गरेर रेज गर्यो भने उनीहरूले पनि प्रेसिडेन्ट एउटा मापदण्डको रूपमा लिएर अगाडि बढ्न सक्छन् भन्ने हाम्रो हो। तर यी दुईटा काउन्टर आर्गुमेन्टहरू छन्। अब कुनै कानुनी प्रक्रिया भनेको चाहिँ सरकारले, इन्टेलेक्चुअल मान्छेले एउटा पार्लियामेन्ट डिस्प्युट रिजोल्युसन गरिनुहोस् र म
यो एउटा अलिकति उनले भाइले भनिहाल्नुभयो, उहाँ खिलेनजीले भन्नुभयो घरको मुद्दा थियो, घरभित्रै मिलाउन हामीले किन सकेनौँ? यो त यत्रो यो प्रवासी समाज भनेको नेपालको नेपाली नै छौँ हामी।
तपाईँहरूले पहल नगर्नु भएकै हो।
साँच्चीकै कि कमसेकम त्यो घरभित्र आएर तपाईँले गल्ती गर्दै हुनुहुन्छ है, तपाईँले गल्ती गर्नुभयो भने हामी तपाईँलाई छोड्दैनौँ भन्ने पटक पटक यस्ता चिजहरू पहिला आउनु पर्थ्यो। मेरो भन्ने त भन्ने यो घरभित्रको झगडा हामी बाहिर लगेर अस्ट्रेलियाको अदालतमा लगेर या अस्ट्रेलियाको फेयर ट्रेडिङमा लगेर तपाईँ त्यो गर्दा समाजमा यसको अलिकति इम्प्याक्ट अलिक नराम्रो हो कि भन्ने के लाग्छ?
उहाँहरूले यसैमा तपाईँको यसै सन्दर्भमा पनि उहाँहरूले केही समय अगाडि पनि सामाजिक सञ्जाल र अन्य माध्यमबाट चाहिँ के जनाइराख्नु भएको थियो भने यो डिस्प्युट आइराखेका बेलामा प्रेस सल्लाहकार पनि, फेरि स्वतन्त्र पत्रकार पनि, निर्वाचन आयुक्त पनि, अनि फेरि बाहिर गुट पनि बनाउँदै हिँड्नुहुन्छ।
खिलेन्द्रजीले नै पटक पटक फेसबुकमा पनि लेख्नु भएको छ। म भन्छु, म हो, मैले अहिले पटक पटक मान्छेले आफूलाई ढाँट्नु हुँदैन, बेइमानी काम कुरा गर्नु हुँदैन, मान्छेलाई एउटा अगाडि एउटा पछाडि अर्को कुरा गर्नु। म डेमोक्रेट हुँ, 100% म प्रजातन्त्रवादी मान्छे, म डेमोक्रेट हुँ। किन डेमोक्रेट भएँ म त्यसको पनि तपाईँलाई फेरि यस्तो सुनाउँछु।
भन्नुहोस्।
हिजो 62-63 आन्दोलनमा मैले प्रेस स्वतन्त्रताको लागि लडाइँ लड्दा राजा ज्ञानेन्द्र विरुद्ध म 11-12 चोटि जेल बसेको मान्छे हो, नेल नेल पिटाइ कति भएको मान्छे हो। म यसकारण डेमोक्रेट भएको हो कि म जहाँ प्रजातन्त्र छ त्यहाँ मात्र प्रेस स्वतन्त्रता सुनिश्चित हुन्छ भन्ने मान्यता र मूल्य पढेर म प्रजातन्त्रवादी भएको मान्छे हुँ। त्यही भएर म हिचकिचाउँदिनँ, म भन्न।
जस्तै यसैमा तपाईँले म यसैमा जोडेँ त, जस्तै यो विवाद आइरहँदा तपाईँले पनि सम्बोधन गरिरहँदाखेरि तपाईँले हुन्डीका न्युजहरू तपाईँले आफ्नो कलम नचलाएको चाहिँ नदेखेको हुँदाखेरि।
त्यही भएर मैले भने मदनजी, यो कुरा अहिले पनि भन्छु म, हो मैले अघि पनि भने म एउटा नैतिक रूपमा एउटा पत्रकार हुँ। मैले अघि भने हामी यहाँ प्रवासमा पार्ट टाइम पत्रकारिता गरेर स्वयंसेवी पत्रकारिता गरिरहेको छु। तर त्यति गर्दा गर्दै पनि मैले यो विवादका बारेमा समाचार लेखिने भन्ने कुरा सहर्ष स्वीकार्छु, मैले लेखिनँ।
हजुर।
म एनआरएन अस्ट्रेलियाको प्रेस सल्लाहकार हुँ। प्रेस सल्लाहकार एउटा संस्थाको प्रेस सल्लाह, सुन, पत्रकार पनि हो।
र तपाईँ पत्रकार पनि हो है फेरि।
मैले लेखेको छु पटक पटक। मैले भने मैले एनआरएनको विज्ञप्ति पनि छापेको छैन नि त। एनआरएनले हिजो पटक पटक हाम्रो मुद्दा मिल्यो, दुर्गा बन्जाडेजीले मुद्दा फिर्ता लिनुभयो, अब हामी
कुनै दिन गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाले कुनै गल्ती गर्यो भने पत्रकारका हिसाबले तपाईँ
किन सर तपाईँ मदनजी सेतो पार्टी पल्टाएर हेर्नुहोस्, नारायण भन्ने शब्द लेखेर मैले के हो एनआरएनले गर्ने काम के हो, एनआरएनले गर्ने के नागरिकता मुद्दा बुझेँ मैले पटक पटक लेखेको छु।
अहिले यो विवादको विषयमा म कुरा गर्दैछु, जो चाहिँ बाहिरका समाचारहरू आउँछन् होइन, भन्नुहोस्
नारायणको हेर्नुहोस्, तपाईँ 1 लाख नेपाली भएको यो देशमा आज 8000 सदस्य हुँदा हामी अझै झगडा गरिरहेको छौँ होइन? यो हो, मैले भने प्रक्रिया भने त्यसले समेट्न नसकेको हो नि त, उसले विश्वास जित्न नसकेको हो नि त।
कसरी भयो भन्ने प्रक्रियाको कुरा हो नि। हजुर, तपाईँ प्रेस सल्लाहकार मात्र नभइकन संस्थाको सल्लाहकार भएको, तपाईँ यो प्रजातान्त्रिक अभ्यास गरिरहेको व्यक्तिले सुझाव सल्लाह दिन नसक्नु या फेरि संस्था चुक्दाखेरि संस्थासँग तपाईँ पनि आबद्ध हुँदा तपाईँ पनि चुकेको जस्तो लाग्छ नि होइन?
झोलामा छ भन्नुहुन्छ होइन, हेर्नुहोस् होइन, त्यो म सुन काहीँ न काहीँ सुन्नुहोस् न, तपाईँले भने मलाई अझै पनि भने सामाजिक सञ्जाल भनेको के हो, त्यो पनि एउटा आम संचारको माध्यम हो नि।
हजुर, आम संसारको माध्यम।
मलाई खिलनजीले पटक पटक मेरा दायित्वको बारेमा लेख्नु, अरू साथीहरूले प्रश्न उठाउँदा पटक पटक मैले भन्दै आएको छु।
हजुर,
हामीले अहिले पनि यो संस्थालाई अझै यहाँभित्र कमी कमजोरी छन्। तपाईँले अघि भन्नुभयो संस्थाको अफिस छैन, झोलामा संस्था चलेको छ, करोडौँका कुरा गर्छौँ हामी, अरबौँ लाखौँका कुरा गर्छौँ, अरबौँका कुरा गर्छौँ, संस्था कहाँ छ? झोलामा छ।
हजुर,
खोइ संस्था व्यवस्थित बन्न सकेको खोइ?
संस्थालाई संस्था बनाउन सकेको खोइ त, यो कुरा त म स्वीकार्छु नि, गल्ती भएका कुराहरू त स्वीकार्न सकिन्छ।
अहिलेको यो विवाद छ नि मेम्बरसिप सम्बन्धी, यहाँ चाहिँ गल्ती भएको छ कि छैन?
होइन, यसमा मलाई के लाग्छ भने म एउटा मैले देखेका कुरा म तपाईँलाई म अझै भन्छु, मैले मेरो बुढीको म तपाईँलाई ल्याउन सक्छु, मेरो पैसा तिरेर बनेको छु, म इमान्दार होला, त्यहाँ कमी कमजोरी होला, कतिले बनायो होला, नबनाएको भन्न सक्दिनँ, तर यहाँ छानबिन समिति गठन गरेको छ।
हजुर।
कसैको एउटा समितिले काम गरेर यस्ता गलत प्रवृत्तिहरूलाई हटाएर कमसेकम संस्थालाई स्वच्छ रूपमा, स्वच्छ एनआरएन बनाएर आगामी निर्वाचनमा स्वच्छ रूपमा तपाईँलाई भन्नुहुन्छ राजनीति भएको होइन, राजनीति एनआरएनका प्रवृत्तिले राजनीतिभित्र आएको हो। यहाँ
र त्यो प्रविधिमा पनि दुई तीन पक्षधर, दुई तीन राजनीतिक पार्टीसँग सम्बन्ध हुने व्यक्ति भइरहँदाखेरि र डेमोक्रेटलाई तपाईँले फेभर गरिरहँदाखेरि त्यहाँ कतिको निष्पक्षता हुन सक्छ?
तपाईँले समाचार मैले डेमोक्रेटलाई फेभर गरेको एउटा समाचार देखाइदिनुहोस् सेतोपाटीभित्र र नेपाल न्युज अस्ट्रेलिया भन्ने पत्रिका पनि चलाउँछ।
र हाल्न पर्ने। हजुर भन्नुहोस्।
यसको बारेमा चाहिँ मेरो अलिक डिफ्रेन्ट अन्डरस्ट्यान्डिङ छ। के भने अब उहाँले मैले उहाँको बारेमा लेखिराख्दाखेरि मान्छेले उहाँको पर्सनल विरोध गरेर भन्छन्, तर मैले खास इस्युज उहाँले डिफ्रेन्ट पोजिसन जस्तो जर्नलिस्ट हुनुहुन्छ, त्यस कारण प्रेस सल्लाहकार हुनुहुन्छ, त्यस कारण निर्वाचनको अहिले कमिसनमा पनि मेम्बर हुनुहुन्छ, साथसाथै डेमोक्रेटिक एलायन्समा पनि भएको हुनाले यी सबै रोललाई जस्टिस र एउटा चिज मर्छ होइन। र तपाईँले मेरो एस्पेक्टमा चाहिँ हेमन्त पत्रकार चाहिँ खोजी गरेर लेख्ने पत्रकार र यो पत्रकारको मुखबाट आउनुपर्ने कुराहरू यी दायित्वले गरेर आएनन् भन्ने मेरो एड्रेस हो।
होइन एकदमै
र यो एनआरएन भित्र पनि जुन हामीले समस्याहरू उठाउँछौँ, इस्युजहरू रेज गर्छौँ, त्यो रेज गर्ने बित्तिकै भणुवा भन्ने जुन प्रवृत्ति छ त्यो चाहिँ मेजोरिटी जुन नेपालमा भएको जुन डिस्प्युट छ, जुन विध्वंस भयो, त्यो पनि अर्काले भनेको एउटा सानो माइनोरिटीले भनेको कुरा सुन्नै नसक्ने प्रवृत्तिको एउटा उदाहरण हो। र त्यसरी डिस्प्युट र जुन मान्छेले निकालेका इस्युजहरूलाई एड्रेस गर्न नसक्ने र कन्करेन्ट थटहरू जुन हामीले बाहिर निकाल्छौँ, यस्तो भएन भने यसो गर्ने, यी कुराहरूलाई नसुन्ने र ती मान्छेलाई भणुवा भन्ने हो भने 250 जनाले नेपाल चल्छ, त्यसरी नै चल्छ। नेपालको पोलिटिकल पार्टी जसरी चल्छन् त्यसरी नै त्यसको कन्टिन्युएसन हुन्छ। र हामीले खबरदारी दिनुमा त एनआरएनका नयाँ आउने अफिस बेयरर, एक्जिस्टिङ अफिस बेयररले खुसी हुनुपर्ने हो, ताकि हामीलाई अब कुरा बनाउँदै कसैले भन्यो भने पनि पोजिटिभली जानुपर्छ। र यी इस्युजहरू उठाउन चाहिँ नेगेटिभिटी हो भन्छन्, तर इस्युजहरूलाई कसैले पनि नेगेटिभ छैन भने चाहिँ भन्दैनन्। त्यसकारण हामीलाई सबैलाई यी कुराहरू ठिक छ भन्ने थाहा छ, तर कसैसँग पनि करेज छैन कि यी कुराहरूलाई कसरी एड्रेस गर्नु अहिलेको अवस्थामा।
होइन, खिलेन्द्रले भनेको कुरा सही हो। टिका टिप्पणी हरेक संस्थामा हुन्छन्, कमी कमजोरीहरू छन्, सुन्न चाहिँ सक्नुपर्छ है। सुनेर त्यसलाई कमसेकम सम्बोधन भनेकै त्यही हो, सुन्न सक्ने मान्छेले सम्बोधन गर्छ।
सम्बोधन पनि गर्नु पर्यो समस्या।
तपाईँ सुन्नै नसक्ने अघि भणुवा भन्नु पनि पटक पटक तपाईँको कुरा सुनेर होइन, सुन्न सकिनँ भने मैले मेरा आफ्नो बारेमा मैले न्याय गर्न सक्दिनँ, मेरो संस्थाको बारेमा न्याय गर्न सक्दिनँ। न्याय कहाँनिर हुन्छ? मेरा कमी कमजोरीका बारेमा तपाईँले औँलाएको कुराहरूलाई मैले लिएर मैले सकारात्मक रूपमा अब आउने आगामी दिनहरूमा त्यसलाई सकारात्मक रूपमा सुधार गरेर लग्यो भने बल्ल त्यो सङ्गठन सङ्गठन हुन्छ, व्यक्तित्वको।
म अलिकति फरक प्रसङ्गमा जान चाहेँ यसलाई छोडेर। यो बजारमा अहिले अस्ट्रेलियाको बजारमा एउटा स्लोगान चाहिँ सुनिरहेको छ, त्यो भनेको let's do it. यो सन्दर्भमा धेरै खालका एनसिसी आइसिसीका अफिस बेयरदेखि लिएर अहिलेका अफिस बेयरदेखि लिएर अब आउने जुन इच्छा गर्ने छन् उहाँहरूदेखि लिएर स्वयं तपाईँलाई समेत त्यो इमेलहरू चाहिँ आए अरे, आएकै हो इमेल?
पटक पटक त्यो इमेल आएको थियो। मैले इमेल किन आयो भनेर लेखेपछि उहाँले गल्तीका कारण तपाईँ कहीँ म एउटा निर्वाचन आयुक्त, एउटा पत्रकार, अर्को पनि मेरो आफ्नो आइडेन्टिटी छ, मैले नेपालमा 20 वर्ष पत्रकारिता गरेको हुनाले म डेमोक्रेट पनि हो। र मलाई त्यो इमेल आएपछि मैले इमेल पठाउने व्यक्तिलाई पटक पटक सोधेँ, यो इमेल किन म कहाँ कसरी आयो, यो इमेल होइन।
हजुर, कसले पठायो भन्नुभएको छ?
अब तपाईँलाई कुनै व्यक्तिलाई हामीले यो यहाँ आज यो सञ्चार माध्यमबाट बदनाम गरिरहनु हुँदैन। हेर्नुहोस्, तपाईँलाई के लाग्छ, कतिपय गोपनीयताको हक अस्ट्रेलियामा बस्नुभएको छ, तपाईँ हामी पत्रकारिता गर्छौँ, मदनजी तपाईँ पनि पार्ट टाइम पत्रकारिता गर्नुहुन्छ, पत्रकारिता गर्दा गर्दै मान्छे होइन आएको हो, स्वीकार्ने कुरा स्वीकार्न सक्नु आएको हो। र आउँदा मैले यो किन आयो, यो लेस डुइटको इमेल मलाई आउनुपर्ने थिएन, किन आयो भन्दा उहाँले पछि म त्यो इमेल देखाउन सक्छु तपाईँलाई, मसँग त्यो इमेल छ, त्यो म चाहिँ यो क्षमा प्रार्थी छु भनेर म कहाँ पछिल्लो इमेल आएको।
त यो सन्दर्भमा के भन्नुहुन्छ खेलिन्जी तपाईँ?
यो चाहिँ अब कस्तो थियो भने यो जुन इस्युज उठाएपछि उहाँहरू सक्षम भयो, गलत इमेल आएको थियो भन्नु पनि त्यो खालको इम्प्रुभमेन्ट हो हामीले उठाएको नाराहरूको, त्यसमा हामी खुसी छौँ। र अर्को कुरो के थियो भने यसमा रिस्क यसरी एनआरएनभित्र जुन गुटबन्दी बनाउनु हुँदैन भन्ने कुरा छैनन् भन्ने कुराहरूलाई जुन अब जानी जानी जुन सिधै नै नकारिन्थ्यो त्यो कुराको प्रुफ पनि भएको छ, गुटबन्दी त छ भन्ने। र यसले एकदम डेन्जरस कल्चर इस्टाब्लिस गरेको थियो। यदि अब प्यानल सिस्टमै बनाउने हो, त्यसलाई नै एक्सेप्ट गर्ने हो, प्यानल चाहिन्छै भन्ने हो भने एनआरएनकै विधानभित्रै प्यानल सिस्टमै पनि बनाउन सकिन्छ। धेरै देशका सरकार अथवा देशको सिस्टमै दुई पार्टी सिस्टमले पनि चल्छ, बहुमत आउने सिस्टम छैन, त्यहाँ दुईटा एलायन्सै बनेर चलेको हुन्छ, मेन पक्ष र प्रतिपक्ष, सरकार र प्रतिपक्ष।
हजुर।
त्यसकारण एनआरएन भित्र पनि यदि एलायन्स आवश्यकता छ, लाइट माइन्डेड मान्छेको हो भने विधानभित्रै विधान त सोच्नु पर्यो, बाहिर बसेर संस्था बनाएर पुरै गैर वैधानिक एउटा के अरे अन्डरग्राउन्ड संस्था बनाएर गरिराख्नु पर्ने केही म त्यसको इस्युज देख्दिनँ। त्यसलाई वैधानिक रूपमै हामीले दुईटा समूह जस्तो खोलेर त्यसमा उठ्ने बनाउने चाहिँ।
जस्तै अब गैर आवासीय नेपाली सङ्घ र तपाईँसँग सम्बन्ध गरेर कुरा गर्दाखेरि तपाईँले कति संस्थाको सिस्टमलाई नै एउटा स्क्याम पनि भनेर उपनाम दिइराख्नु भएको छ। तपाईँ संस्थामा संलग्न पनि हुनुहुन्न एक हिसाबले, मेम्बरका हिसाबले पनि, र संस्थाको छवि नै धुलमुलाउने नैतिक अधिकार, नैतिक आधार छ कि छैन? जुन संस्थामा तपाईँ आबद्धै हुनुहुन्न, जुन संस्थालाई तपाईँले कुनै योगदानै दिनुभएको छैन र त्यति लामो समयदेखि समाजमा एक दशकभन्दा लामो समयदेखि काम गरिरहेका छन्, सकि नसकी भोलिन्टरी मान्छे लागिरहेका छन्, परिवार त्यागेर लागिरहेका छन्, गरिरहँदा पनि कति कमी कमजोरी भइरहेका छन्, यसरी काम गर्ने एउटा टोली छ, उनीहरूलाई गएर साथ दिने सहयोग दिने त परै जाओस्, मेम्बरसिप लिने त परै जाओस्, त्यहाँ कार्यक्रममा गएर साथ सहयोग गरेर हात बढाउन त परै जाओस्, तपाईँले आलोचना मात्रै गरेर बस्नु भएको छ। कतिको सुहाउँछ तपाईँलाई यस्तो गर्नु?
यो अब सिधै संस्थाको मात्रै आधारमा लिने, बाहिर उहाँ बस्ने एक्टिभली मान्छे बस्नेको आधारमा लियो भने त्यो एउटा लेभलमा सिधा सर्फेसमा लियो भने ठिकै छ, मैले उठाएका इस्युजहरू उठाउन सक्ने मेरो नै भने म एनआरएनको मेम्बरसिप नलिए पनि एनआरएन हुँ। त्यसकारण मेरा इस्युजहरूसँग डिल गर्ने इस्युजहरूको ठेका एनआरएन भन्ने संस्थाले लिएको छ। त्यसकारण म मेम्बरसिप लिउँ नलिउँ त्यो मेरो इच्छा भयो, के अरे इच्छा अनुसार अथवा मेरो आफ्नै प्रिन्सिपलको कारणले नलिन सक्छु। म वेट गरिरहेको छु संस्था कुन दिन क्लिन हुन्छ अथवा एउटा डाइरेक्सनमा जान्छ जहाँ प्रिन्सिपलको आधारमा चल्छन्।
तपाईँ संस्थाको सिस्टमको लागि असन्तुष्ट अथवा विरोधी हो या संस्थाकै विरोधी हो तपाईँ?
संस्थाको ओभरअल मिसन अथवा उनीहरूले एचिभ गर्न खोजेको र एलायन्स यो जुन एनआरएनले बेला बेलामा गरिराखेको कुराको म विरोधी होइन र तर एनआरएनले जुन तरिकाले सर्टेन लेभलको जुन एनआरएन आइसिसी त्यसले गरिन्छ अफिस बियरर र त्यसले व्यापक पपुलर मान्छे अथवा गर्न सक्ने मान्छेलाई बाइपास गर्छ। किनभने अब अहिलेको सिचुएसनमा हेर्नु, सम्पूर्ण भएका मान्छेहरू सबै व्यापारी छन्, पूर्व मान्छे व्यापारी छन् र व्यापारी छैनन् भने पनि ती चाहिँ डमी जस्ता हुन्छन्, व्यापारीले चलाएका हुन्छन्।
हजुर। त्यसो भए मलाई बुँदागत रूपमा भनिदिनुहोस् कि तपाईँको नजरमा के चाहिँ खराबी छ एनआरएनए अस्ट्रेलियाभित्र र के चाहिँ सुधार गर्नुपर्ने चिज छन्, बुँदागत रूपमा सबैले बुझोस् स्पष्ट रूपमा।
अब सुधार गर्नुपर्ने अहिलेको इस्युजको कुरा गर्नुहुन्छ भने मेन कुरो मेम्बरसिपको एउटा इस्युज छ।
हजुर।
मेम्बरसिप जम्मा 3 महिनाको लागि खोलिन्छ। भोलिन्टरी संस्थामा सधैँ 24/7 मेम्बरसिप खोल्दै पनि हुन्छ। उहाँहरूको आर्गुमेन्ट के हुन्छ भने कसरी गराउने त भनेपछि इलेक्सनमा त सिधा छ, यो जुन 30सम्ममा गरेका मान्छेलाई दिने, कटअफ पिरियड राख्ने, बाँकी मेम्बरले यसपालिको मेम्बरसिप होइन नेक्स्ट इयरदेखि गर्ने। इलेक्सनका इस्यु त्यसरी गरेर वर्षभरि इलेक्सन चाहिँ बन्न दिने वातावरण, मेम्बरसिप बन्ने इस्यु के अरे वातावरण बनाइदियो भने त्यसै प्रोसेसै डेमोक्रेटिक हुन्छ।
मेम्बरसिप भन्नु खोजेको होइन। यो कुरोमा म पनि सहमत छु, तपाईँको कुरामा यो जायज माग हो। यो मेम्बरसिप खुल्ला गर्नुपर्छ,
यसलाई व्यवहारिकतामा लिएर आउन कतिको कठिनाइ छ या सम्भव के छ?
केही पनि छैन। यो नेतृत्वको एउटा सानो, मलाई लाग्छ नेतृत्वको आँट पनि चाहिँदैन, नेतृत्वले गर्ने एउटा उदाहरण हो। नेतृत्वले आफूलाई उदार बनाउन सक्नुपर्छ। संस्थामा संस्था खुम्चियो भन्ने, संस्थाको हिसाबमा 1 लाख नेपाली भएको अस्ट्रेलियामा 8,000 सदस्य हुँदा यत्रो यस्तो म बन्छु भन्दै आउनु पर्थ्यो। किन यिनीहरूले काम चाहिँ गरेको छ नि त काहीँ न काहीँ त होला, त्यहाँभित्र केही कमी कमजोरी भने तपाईँ एउटा विद्यार्थी नेपाली मर्दा पर्दा आज लास लानु पर्दा 2,000 3,000 डलर कहाँ कसले दिन्छ?
हजुर।
त्यो एनआरएनकै पुग्छ लिने। हेर्नुहोस्, तपाईँ मान्नुहोस् न मान्नुहोस्, गल्ती पनि छन् त्यहाँनिर, केही राम्रा काम पनि छन्, राम्रोलाई राम्रो, कमी कमजोरीलाई
अब म हजुर
यहाँभित्र के भएको छ भने मैले अहिले व्यापक रूपमा मेरो इस्युज के छ भने
भन्नुपर्छ।
हजुर।
धेरै युथहरू पनि जुन बिजनेसमा लाग्नुभएका छ, 30 वर्ष 32 वर्ष हुने युथहरू लाग्न खोज्नुहुन्छ र लाग्दा खोज्दाखेरि उहाँहरूले अफिस बियरर अथवा एक्जिक्युटिभ पोजिसनमा लाग्दाखेरि उहाँले बाटो समाउन खोज्नुहुन्छ र बाटो समाउँदा के बाटो समाउने त, हर सिनियरले एउटा तब्का अथवा ग्रुप समाएको छ, सिन्डिकेट समाएको छ, त्यो सिन्डिकेट त मान्नु पर्यो। उहाँले पपुलर काम गरेर म मान्छेहरूलाई इस्युजहरूलाई एड्रेस गरेर भनेर त्यो खालको इन्डोर्स गर्छन्, म यो पोस्ट पाउँछु।
के सिन्डिकेट बिना जित असम्भव छ?
होइन, अब यो हेर्नुहोस्, परम्परा म कहाँदेखि जोड्छु भने संस्थामा राजनीति हुनु हुँदैन, विधानमै लेखेको छ एनआरएनमा। यहाँ राजनीतिको कुनै पनि राजनीतिक संस्थामा सङ्घ संस्थामा लागेको मान्छे एनआरएनमा नेतृत्वको तहमा बस्न पाउँदैन भनेर विधानमा स्पष्ट उल्लेख छ। तर यहाँ झन्डामा फरक बाँधिन्छ। तपाईँ स्पष्ट कुरा गर्नुपर्छ। योभन्दा पहिलाको एनआरएनको चुनाव तपाईँ आउनुभएको थियो अस्ट्रेलिया, दुई थरी झन्डामा दुई थरी कलरमा बाँडिएर स्पष्ट रूपमा राजनीतिक बन्डामा बाँडिएर चुनाव भएको थियो।
हजुर, म आएको थिएँ। हजुर। अब हजुर
तर भनौँ न, मैले भन्दैछु, मैले भन्न खोजेको त्यो हुनु हुँदैन थियो, होइन?
त्यो खास त्यसमा पनि इस्यु छैन, दुईटा झन्डामा बाँडेर दुईटा समूह बन्दा पनि इस्यु छैन। इस्यु कहाँ छ भने मेम्बर बनाउन पैसा हालेर यदि एक्स भन्नु त्यो बनाएर
यो उहाँले भनेको व्यापारीहरूको क्लब हो भनेर मैले पनि पटक पटक लेखेको छु, तपाईँले पढ्नुहोस् सेतो पार्टी।
जस्तै तपाईँले यसरी लेखिरहँदाखेरि पत्र हरेक खालका भूमिकाहरू निर्वाह गरिरहँदाखेरि तपाईँलाई आफ्नो लेखका हिसाबले अन्य संस्थाको पदमा या फेरि त्यहाँ काम गर्न गाह्रो साह्रो अप्ठ्यारो हुन्छ कि हुँदैन, या फेरि धम्की आउने या फेरि त्यस्तो खालका हुन्छ?
होइन, अप्ठ्यारो के हुँदो रहेछ भने अनि धम्की त तपाईँलाई पटक पटक भन्छु। अस्ट्रेलियामै मैले हुन्डीको समाचार लेख्दा केही मान्छेहरूले नेपाल यहाँ अस्ट्रेलियामा बसेर यस्तो ठुलो कुरो नगरेर नेपाल जाने धम्कीकै भाषामा केही मान्छेले बोलेका हुन्।
हजुर
सुन्नुहोस्, तर म के भन्छु भने मदनजी, साँच्चीकै यस्ता धम्की तपाईँ हामी नेपालमा पत्रकारिता गरेर आएको मान्छे, हामीले धेरै पटक धेरै साँच्चीकै समाजका हितका लागि काम गर्दै जाँदा यस्ता धम्की आउँदै गर्छन्। तपाईँले भन्नुभयो भने एनआरएनभित्र म किन बसेँ भने तीभित्र दुबई र अरबमा बस्ने नागरिकले तपाईँ 3 लाख रुपियाँ तिरेर एनआरएनमा उम्मेदवार दिन सक्छ सक्दैन? मैले पटक पटक लेखेको छु, तपाईँ एनआरएनको केन्द्रीय चुनावमा उम्मेदवारी दर्ता गर्दा 2,50,000 गर्नुपर्छ। त्यो खाडीमा रहेको एउटा एनआरएनको मेम्बरले त्यसले 6 महिनाको तलब तिरेर त्यहाँ उम्मेदवारी दर्ता गर्न सक्छ सक्दैन? व्यापारीहरू क्लब हो, विशुद्ध व्यापारीहरू क्लब भइसकेको छ। तर यसलाई यहाँभित्र शुद्धिकरण गर्नु पऱ्यो नि त। यहाँभित्र भएका कमी कमजोरी त्यहीँभित्र बसेर त हामीले हटाउन सक्छौँ नि त। यो त घर हो नि त।
हजुर।
सिसा घरमा बस्ने या एउटा घरमा बस्ने उपियाँ र उडुस लाग्यो भने आगो लाउनु त होइन नि। पेस्ट कन्ट्रोल गर्नु पऱ्यो हामीले। हामी पेस्ट कन्ट्रोल गरौँ न। म खिलनजीसँग धेरै कुराहरूमा सहमत छु, तर मैले भनेको संस्थै सिद्ध्याउने काम चाहिँ नगरौँ। यो संस्था सिद्ध्यायो भने हामी पनि रहँदैनौँ, हामी त यही समाजका पात्र हौँ।
हो।
यो संस्थाको विकल्प हुन सक्छ?
होइन, यसको यस्तो हो, इन्डिपेन्डेन्ट नागरिक समाज भन्ने स्वतन्त्र पक्षहरू पनि हुन्छ।
हजुर।
हामीले बिचको धार हामीले सम्हाल्छौँ, त्यहीँभित्र बसेरै भित्रै संस्थाभित्रै संस्थागत विरोध गर्ने मान्छेहरू पनि हुन्छन्। त्यसगरी पत्रकारहरूको एउटा आफ्नो निष्पक्ष कामहरू हुन्छ र यी सम्पूर्ण काम हुनाले हामी एउटा काममा देखेको हुनाले अहिले राडारमा परेको मान्छेको अथवा अलिक पपुलर भएको मात्रै हो। र संस्थामा अब फेरि बसेर इलेक्सन भयो अथवा यो सल्भ भयो, जसले सल्भ गर्छ मेम्बरसिप सम्बन्धी विवाद, त्यस पछाडि आउने प्रेसिडेन्ट झन् पपुलर भएर जान्छ। हामीले चाहिँ तिनीहरूकै संस्थाकै क्लिनअप र त्यसकै संस्थाकै आउने फ्युचर प्रेसिडेन्टकै रोड म्यापहरू क्लियर गरिरहेका छौँ। वास्तवमा त अहिले इलेक्सनमा जुन लडिराख्नुभएका तिनवटा क्यान्डिडेट, ती क्यान्डिडेटले आएर मेरो यी यी इस्युजमा यस्ता छन् मेरा इस्यु गरिरहेको छैन त। मेम्बरसिपमा यदि 5000 मेम्बर चाहिँ गलत तरिकाले बनिएका छन् भने चेक गरेर हामी लडौँ स्वतन्त्र रूपमा भनेर किन कुनै समूह अथवा टिम अथवा प्रेसिडेन्टमा एनाउन्स गर्ने तिनजना व्यक्ति अहिले हुनुहुन्छ, किन आइराख्नु भएको छैन? हामीले त उहाँहरूलाई त चुनौती भन्दा पनि एउटा बाटो देखाएको छौँ, जसले गरेर उहाँलाई एउटा अपर्च्युनिटीको रूपमा युज गरेर नेक्स्ट टर्म अब फ्युचर टर्महरूमा मान्छेहरूले इजिली के अरे इम्प्लिमेन्ट हुँदैन भनेर डिस्करेज हुन्छ त्यस्तो तबका समूह अथवा त्यो ग्रुप त्यो त्यसको रूपमा लिनुपर्छ। त्यसकारण हामीले जुन खेलेको रोल छ त्यसको रोलको पनि विशेष भूमिका छ, किनभने त्यो रोल हामीले खेलेन भने कसैले कसैले खेल्नै पर्ने हुन्छ। किनभने राजनीतिक स्ट्रक्चर अथवा कुनै संस्थाको स्ट्रक्चरभित्रमा बसेका मान्छेदेखि बाहिर बाहेक त्यही रोल हामीले पुरा गरिरहेका छौँ।
अब म प्रसङ्गलाई अलिकति फरक बनाउन चाहेँ, यो यहीसँग सन्दर्भित भए पनि कतिपय तपाईँलाई आज कार्यक्रममा मैले ल्याउने भनिसकेपछि कतिले चाहिँ तपाईँ निर्वाचन आयुक्त नभइकन निर्वाचन कमिटीको सदस्य मात्र भएको पनि जिकिर गर्नुभयो। तपाईँ निर्वाचन आयुक्त नै हो नि?
खोइ शब्द मलाई के लाग्छ, शब्द चयनका फरक भाषाहरू हुन्। मलाई हामी एकजना प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ र हामी 4जना आयुक्तहरू छौँ।
हजुर।
त्यसलाई अब कसरी सदस्य भन्न पनि तपाईँले यसलाई शब्द आफूले प्रयोग गर्ने शब्दमा फरक पर्छ, परिभाषित हुन्छ।
त्यो हो चाहिँ एक्ज्याक्टली के हो?
होइन, के भन्छ भने जम्मा नेसन वाइड एनआरएन अस्ट्रेलियाको निर्वाचन सम्पन्न गराउन 5जना, एकजना प्रमुख आयुक्त।
हजुर। को बहस हरेक दिन भइ नै रहनेछ। म प्रसङ्गलाई बिल्कुल बदल्न चाहन्छु। बदल्न यस अर्थमा चाहन्छु कि तपाईँले बेला बेलामा यो हुन्डीवालाको समाचार, हुन्डी हवालाको समाचार पनि लेखिराख्नुहुन्छ। त्यसपछि आधीउरी आउँछ अरे, कति मिटिङ पनि हुन्छन्, तर केही समयपछि फेरि साम्य हुन्छ भनिन्छ। यो समस्या चाहिँ के हो यो हुन्डीवालाको?
होइन, समस्या केही पनि होइन। समस्या के भने हामीले पटक पटक भनेका छौँ, समाजमा भएका गलत प्रवृत्तिहरूको हामीले भण्डाफोर गर्नै पर्छ।
हजुर
हेर्नुहोस्, मुलुक साँच्चीकै राष्ट्र मुलुकका लागि सोच्ने हो भने हुन्डी साँच्चीकै हाम्रा लागि नेपालमा त अपराधै हो, तपाईँलाई थाहा छैन।
हजुर।
नेपालमा हुन्डी अपराधका रूपमा मानिन्छ र हुन्डीवालाहरू कैयौँ पटक तपाईँलाई थाहा छ सरकारले धरपकड गरेको छ। तर अस्ट्रेलियामा खुलेआम हुन्डी चलिरहेको छ। यहाँ नेपालीहरूले कमाएका करोडौँ अरबौँ रुपियाँ के च्यानलबाट एउटा एउटा भनौँ न एउटा च्यानलबाट जाँदैन, राष्ट्रिय भनौँ न सरकारी च्यानलबाट जाँदैन, व्यक्तिबाट जान्छ र व्यक्तिहरू धनी भइरहेका छन्।
हजुर।
राज्यले जुन कुरा पाउनु पर्थ्यो, राज्यले जे कर पाउनु पर्थ्यो, राज्यको निकायबाट नगइरहेको हुनाले मैले पटक पटक लेखेको हुन्ने के हो, हवाला के हो।
यो एनआरएनले यस सम्बन्धमा केही गर्न सक्छ कि सक्दैन?
अब तपाईँलाई म अघि पनि भनेकै कुराहरू हो कि अघि खिलिनजीले प्रश्न उठाएको, एनआरएनले हुन्डीका बारेमा बोल्दैन, किन बोल्दैन भन्दा एनआरएनले यो हाम्रो सरकारको विषय होइन भन्छ र हामी
तर मेरो अन्डरस्ट्यान्डिङमा बोल्दैन त्यो चाहिँ हो होइन, तर हेरेर एकदम सोच विचार गर्ने यदि एनआरएनले नेपालको रिमिटेन्स भित्र्याउने, कर
हजुर।
मुलुक समृद्ध बनाउने
बढाउने भन्दामा के एनआरएन सक्षम छ त यो एड्रेस गर्न, त्यो एउटा इस्युज हुन्छ। अहिलेको लेभलमा आफ्नै डिस्प्युटहरू मिलाउन नसकेको हुनाले त्यो सम्भव छैन। तर नेपाल सरकारले आफै यसको मेन सोल्युसन यहाँ छैन, नेपालमा छ हुन्डीको मेन प्रब्लम। किनभने नेपालमा जुन जबसम्म कर जुन बाहिर जाने ट्रेड टाइट गरिँदैन र मान्छेहरूलाई हवालाका एक्टहरू, एन्टी मनी लन्डरिङ सम्बन्धी एक्टहरू नेपालमा टाइट गरिँदैन तबसम्म यहाँ रहँदैन। त्यसकारण हामीले यहाँ व्यक्ति विशेषको दोष लाउनु, अस्ट्रेलियामा हुन्डी हुन्छ भन्नु, समाचार लेख्नु पनि गलत छ। किनभने पहिला त हामी सम्पूर्ण मान्छे, म लगायत सम्पूर्ण नेपाल अस्ट्रेलियामा बस्ने प्राय मान्छेहरू र संस्थाहरू पनि हवालाकै थ्रुबाट पैसा पठाउनुहुन्छ र त्यहाँ लागेका मान्छेहरूलाई पनि एउटा व्यापार व्यवसाय भएको छ र गरिराख्नु भएको छ। तर सरकारले के गर्यो त्यो अफसेट गर्ने मेकानिजम छ, त्यसलाई रोक्न के गर्यो त्यो कुरामा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। उहाँको लेख पनि पहिला त्यही।
र खिलिनजीले भनेकै जस्तै राष्ट्रिय अर्थनीतिमा राज्यले पैसा भित्र्याउने एउटा च्यानल बनाउन सकेको छैन मदनजी।
हजुर।
र नेपालबाट ल्याउन त पाइँदै पाइँदैन। विद्यार्थी बाहेक अरूले जुन यहाँ बसेर अस्ट्रेलियामा बसेर लाखौँ नेपालीहरू छन् र यहाँ 50,000 यहाँका पिआर भइसकेका छन्, सिटिजन, उनीहरूले आफ्नो सम्पत्ति उहाँ बेचेर यहाँ ल्याउँदैछन्। नेपालबाट पैसा ल्याउने कुनै माध्यम छैन, त्यसको त्यो माध्यम नहुँदाखेरिको फाइदा लुटिरहेका छन् हवालाहरूले।
जस्तै यसमा कानुनी उपचार के हुन सक्छ कि सक्दैन खिलिनजी?
यसमा मेन कानुनी उपचार यहाँ भन्दा त यहाँ सबैले लिगल वाइजै ट्रेड गरेका छन्, आफ्नो ट्याक्स बुझाएका छन्।
हजुर।
यसको मेन कानुनी उपाय उहाँले भने जस्तै मुद्रा नेपालमा नीति त्यसलाई ट्र्याक गर्ने इन्टेलिजेन्स एजेन्सीहरू खटाउने र विशेष गरी नेपालका कमर्सियल ब्याङ्कहरू जसले एक्जिक्युट गरिरहेका छन् हुन्डीको माध्यमबाट, यिनीहरूलाई यी शङ्कास्पद ट्रान्जेक्सनहरू सर्टेन लिमिटका भन्दा माथि 2000, 10,000, 20,000 भन्दा माथिका 1 लाख 2 लाखका ट्रान्जेक्सनहरू राम्ररी नेपालमा चेक गर्यो भने यो चाहिँ आंशिक रूपमा कन्ट्रोल हुँदै हुँदै पूर्ण रूपमा कन्ट्रोल हुन सक्छ।
अब प्रसङ्ग फेरि म फरक गरेँ। मैले आर्टिकल पनि देखेको थिएँ कपी पेस्ट राजनीतिको बारेमा। यो आर्टिकल तपाईँले च्याउसरी उम्रेका संस्थाहरू छन् अस्ट्रेलियामा पनि, यो यसको समस्या के हुन सक्छ या फेरि अवसर पनि हुन सक्छ या फेरि व्यवस्थापन नमिलेको, कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
होइन, वास्तवमै हामी नेपाली अस्ट्रेलियामा हामी झापा चाहिएको हो कि रूपन्देही चाहिएको कि हामीलाई के अरे मेरो हेटौँडा, म रामेछापको मान्छे हो, रामेछाप चाहिएको कि काठमाडौँ चाहिएको?
हजुर।
हामीलाई यी समाजले हामीलाई कहीँ विभक्त गरिरहेको छ कि या यो समाजले हामीलाई काहीँ न काहीँ हामी बिचमा दूरी, अघि नै हामीले राजनीतिक कुरा गऱ्यौँ, एनआरएनभित्रै यही राजनीतिकै कारण हाबी भएको कारण सदस्यताको यत्रो विवादका कुरा गऱ्यौँ।
हजुर।
यो भन्दै गर्दा यी संस्थाहरूले पनि कतै हामी हाम्रो समाजलाई डिस्प्युट त गरेको छैन, हामी एक आपसमा बाझिएका छौँ।
हजुर।
यसमा उहाँले भनेको कुरासँग म सहमति गर्छु, तर मेरो अझै डिपर यसको अब्जेक्सन छ। किन भन्दाखेरि जुन एनआरएन भित्रको राजनीति, जुन मैले अघि भने गैर वैधानिक सङ्गठनहरू, ती त गैर वैधानिक सङ्गठन भए, तर यी अर्का गैर वैधानिक सङ्गठनको रूप हुन्। जसरी जिल्ला समाजहरू खोलिन्छ, ती भनेको एनआरएन भित्रै हिस्सा च्याउसरी जुन जिल्ला समाजहरू उनीहरूले प्रोग्राम गर्दैछन्, किनभने अब एनआरएनको इलेक्सन लाग्न थाल्यो, एनआरएनले प्रोग्राम गर्न पाउँदैन। जो बाइपास गर्ने मेथड भनेको अरू जिल्ला संस्थाहरू हुन्, जसले गर्दा उनीहरूले मान्छे बोलाउन पाए, मेम्बर कलेक्ट गर्न पाए। र त्यसकारण ती मेजर इस्युज छन् जुन एनआरएन भित्रका इस्युजहरू, त्यसका अरू फर्महरू, रिफ्लेक्सनहरू चाहिँ यी संस्थाहरू हुन्। त्यो सम्पूर्ण प्रब्लम त्यहाँ जान्छन् र त्यहाँका प्रब्लमहरू एनआरएन भित्र आउँछन्।
यसमा मेरो एउटा प्रश्न छ, म अर्को एउटा उत्तर छ। म भन्छु नेपाली यति बढी हुन त नेपाललाई फाइदा छ, हेर्नुहोस् नेपाली कला संस्कृतिलाई धनी भएको छन्, यीले हरेक कार्यक्रम गर्छन्, महिनौ पछि या हप्तै पछि अस्ट्रेलियामा कार्यक्रम हुन्छ नि, तपाईँले एउटा एक ठाउँमा तपाईँलाई बोलाएको छ जहाँ चाहिँ तपाईँ हिसाब सार्वजनिक गरेको होस्, यिनले गर्छन् कार्यक्रम आयोजना, मान्छे अस्ट्रेलियाबाट, तर यसले आर्थिक रूपमा के भयो भन्ने कुराको सार्वजनिक रूपमा तपाईँलाई काहीँ कुनै संस्थाले बोलाएका छन्?
हजुर। छैन, कमै छ।
यो सबभन्दा ठुलो यो गम्भीर प्रश्न हो। तपाईँले कुनै पनि संस्थाले एउटा कार्यक्रम गर्छ अस्ट्रेलियामा भने त्यसले त्यो सार्वजनिक रूपमा संस्थाले आफ्ना सार्वजनिक सदस्यहरूलाई यो यति पैसा आम्दानी हो, यति खर्च भयो, यति संस्थामा बच्यो भनेर देखाउन सक्नुपर्छ।
तर
यहाँ त अब कार्यक्रमहरू यसरी हुन्छन्, त्यसको कुनै अर्थ के हुन्छ भने त्यसपछिको अर्को दोस्रो स्टेप जो पारदर्शिताका कुराहरू छन् त्यो पनि हामीले खोज्नु जरुरी छ। अबका दिनमा त्यतातर्फ पनि हाम्रो ध्यान केन्द्रित हुनु जरुरी छ।
तर एउटा फाइदा चाहिँ के भएको छ भने नेपाली फङ्सन सेन्टरहरूले व्यापक कार्यक्रमहरू पाएका छन्। कमर्सियल एउटा त्यसको एस्पेक्ट हेर्नु भने कमर्सियल काम रोजगारी बढाउन चाहिँ यसले व्यापक सहयोग चाहिँ गरेको छ त्यसको।
हाम्रा नेपाली कलाकारहरू आएछन्, 2-4 लाख भए पनि कमाएर गएका छन्, राम्रै भएको छ नि। तर मैले भन्न खोजेको एउटा अर्को हिडन पाटो पनि हो नि त मदनजी, होइन र? तपाईँले कुनै कार्यक्रम गर्नुहुन्छ, कुनै समाजले आज गर्यो, कति पैसा बचायो त, कति कलाकार ल्यायो, कति खर्च गर्यो, कति बचायो, के के लागि युज गर्यो त्यो पैसा? तपाईँलाई त एउटा नारा दिएको हुन्छ, हामी फलानु विकास गर्छौँ, यो गर्छौँ। यी कुराहरू अब तपाईँ हामी साँच्चीकै पत्रकारिता गऱ्यौँ भने यो विषयमा पनि कलम चलाउनु या तपाईँले आफ्ना शब्दहरू अब उकल्नु पर्ने छ जस्तो लाग्छ मलाई।
अब भने हामी कार्यक्रमको नितान्त अन्तिम अन्तिम क्रममा पनि आइसकेका छौँ। अन्तिममा तपाईँलाई धेरै क्षेत्रका धेरै प्रश्नहरू मैले राखिसकेको छु र लामो समयदेखि पत्रकारितामा नेपाल साथसाथै अस्ट्रेलियामा पनि गइरहनु भएको छ। अस्ट्रेलियामा नेपाली पत्रकारिताको अवस्था कस्तो छ र भविष्य कस्तो देख्नुहुन्छ?
मैले के भने जहाँ नेपाली समाज पत्रकारिताको सम्भावना बढ्ने हो, अस्ट्रेलियामा पनि पछिल्लो 7-8 पछि 2007 र 8 पछि जसरी नेपालीहरूको सङ्ख्या बढ्यो र यतिखेर आउँदा 1 लाखको हाराहारीमा पुगिसकेको छ। अब बिस्तारै पत्रकारिता बिस्तारै सुरु हुँदैछ, बामे सर्दैछ।
हजुर।
तर अहिले पनि व्यावसायिक रूपमा अस्ट्रेलियामा बसेर पत्रकारिता गर्छु भन्छ भने म त्यसलाई चाहिँ के भन्छु भने त्यो फगत तपाईँलाई आफूलाई मेरो पेसा हो नि त, मेरो प्यासनेट हो भने मैले नेपालमा 20 वर्ष गरेँ, मैले यहाँ आएर के गरेँ भने मेरो पत्रकारितालाई गरेँ। तपाईँ पनि नेपालमा पत्रकारिता गर्नुभयो, तपाईँलाई यहाँ आएर गर्नुपर्छ।
हजुर।
दुर्गाजीलाई नेपालमा पनि केही रहर थियो, यहाँ आएर टेलिभिजन सुरु गर्नुभयो। मलाई के लाग्छ भने यहाँ हामीले अर्ध व्यावसायिक पत्रकारिता गरिरहेका छौँ र यो पनि पार्ट टाइम सेवामूलक भन्छु म, स्वयंसेवी पत्रकारिता।
हजुर।
एक दर्जन पत्रकारहरू साँच्चीकै क्रियाशील हुनुहुन्छ, हरेक कार्यक्रममा पुग्नुहुन्छ। तपाईँहरूलाई पैसा होइन, पैसा तिरेर पनि यहाँ अस्ट्रेलिया त अचम्म छ, तपाईँलाई कहिलेकाहीँ त पैसा तिरेर पनि रिपोर्टिङ गर्नुपर्छ।
हजुर।
गेटमा पैसा तिरेर कुनै कार्यक्रमको रिपोर्टिङ गर्न पनि पैसा तिर्नुपर्छ। पैसा तिरेर आम्दानी होइन, स्वयंसेवी। तर साँच्चीकै कमसेकम समाजमा भएका घटना, आज एनआरएनको यत्रो इस्यु आएको छ बजारमा, किन? मिडिया नै हो नि, मिडिया नभएको भए त आज केही पनि हुँदैन थियो।
हजुर।
उहाँले फेसबुकमा राख्नुहुन्थ्यो होला के। मैले भने साँच्चीकै पत्रकारिताको राम्रो विकास भएको छ, तर एउटा साँच्चीकै राम्रो ट्रेनमा लानु पर्यो।
र
पर्चाकारिता पनि होइन र अनि चर्चाकारिता पनि होइन, चाटुकारिता पनि होइन। पत्रकारिता चाहिँ देखेको कुरा लेख्न सक्नुपर्छ।
निष्पक्ष पत्रकारिता।
त्यो गर्ने हो भने तपाईँ हामी जस्ता यहाँ भोलिका दिनहरूमा साँच्चीकै अस्ट्रेलियामा पनि दुई चारजना पत्रकारहरूले पत्रकारिता गरेर बाँच्छ।
प्यासनले टिकेको इन्डस्ट्री हो अहिलेसम्म होइन। यो इन्टरटेनमेन्ट यहाँ जुन डायस्पोरामा जुन टिकेका छन् पपुलेसन बिना, इन्कम बिना, मान्छेहरूको के सोचाइ छ भने अब व्यापारीहरूको पनि कति आउँछन् भन्ने खालको कुराहरू हुन्छ।
हजुर।
र उहाँहरूले के बुझ्नुहुन्न भने व्यापार प्रबन्धन अरू कुराहरूमा डिरेक्टली इन्डिरेक्टली कति इम्प्याक्ट छ पत्रकारिता अथवा यो जुन टेलिभिजन जर्नलिजम र अहिले अनलाइन जुन पोर्टलहरूका छन् तिनीहरूले इम्प्याक्ट पारेका छन्। र यो अहिले जुन हामीले अस्ट्रेलियाभित्र बसेर नेपाली संस्कृतिदेखि लिएर सम्पूर्ण कुरा जुन हामीले उपभोग गरिरहेका छौँ त्यो चाहिँ केवल यही 20-25 जना प्यासनेट मान्छे जसले पत्रकारिता गरेका थिए अथवा गर्न चाहन्छन् नेपालमा अथवा यहीँ, तिनीहरूकै दममा टिकेको छ।
हजुर।
र यो यिनीहरू मान्छे डिस्करेज भएन यो क्रमको यो प्यासनको भने चाहिँ मर्छ सारा इन्डस्ट्री। र सोचे जस्तो नेपाली कम्युनिटीको जस्तो रमाइलो सबै अरू यहाँ सयौँ 200 कम्युनिटी छन्, सबैमा हुँदैन। हामीले सानो नेपालै पाएका छौँ, त्यो चाहिँ हामीले गम्भीर भएर सोच्नुपर्छ र सहयोग गर्नुपर्छ।
कार्यक्रमको नितान्त अन्त्यमा यति धेरै विषयवस्तुमा छलफल अनि विचार मन्थन गरिसकेपछि अस्ट्रेलिया र आसपासमा बस्नुभएका समस्त जसले अहिले टेलिभिजन हेरिरहनु भएको छ समस्त दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
अब म लुक्ला टिभीको तर्फबाट आज लुक्ला टिभीले यहाँ बोलाएर आफ्ना केही कुराहरू राख्न दिनुभयो। साँच्चीकै म लुक्ला टिभीलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु र मदनजी तपाईँलाई। हामीले कमसेकम अस्ट्रेलियामा आएर अस्ट्रेलियाको सिडनीबाट पनि आफ्ना कुराहरू, आफ्ना भावनाहरू व्यक्त गर्न पाएका छौँ। अभिव्यक्त गर्नु पनि आफैमा एउटा ठुलो सन्तुष्टि हो।
हजुर।
र पत्रकारिता मैले पटक पटक भनेको छु, तपाईँलाई पनि थाहा छ होला, कमी कमजोरी हुन्छन्। म पनि एउटा मान्छे हुँ, मभित्र पनि कमजोरी छ, मेरा पनि केही कमी कमजोरी छन्। तर साँच्चीकै तपाईँले देखाएको औँलाएका कमी कमजोरीलाई मैले सुधार गरेर लगेँ भने अनि मात्र मैले गरेका कतिपय कामहरू, संस्थाका कुराहरू पनि त्यही हुन्। संस्थाले पनि आफूभित्रको कमजोरी, कसैले औँलाएका कमजोरीहरूलाई देख्न सक्नुपर्छ, त्यसलाई हटाउन सक्नुपर्छ, त्यसलाई निर्मूल पारेर साँच्चीकै एउटा स्वच्छ संस्थाका रूपमा, साँच्चीकै नेपालीहरूको साझा संस्थाका रूपमा, साँच्चीकै भावनात्मक रूपमा एनआरएन हाम्रो हो, यसमा लाग्नुपर्छ, यो भनेको मेरो संस्था हो भन्ने एउटा भावना दिलाउन सक्नुपर्छ, अनि मात्र साँच्चीकै हुन सक्छ।
विकास।
मेरो चाहिँ यही हो।
तपाईँ के भन्नुहुन्छ?
अब पहिला एनआरएनभित्र इलेक्सन हुन्न थियो, इलेक्सन हुने भयो, त्यो पनि एउटा प्र्याक्टिस हो। डिस्प्युट सजिलै रिजल्भ हुन्थे, मान्थे मान्छेहरूले। अब रिजल्भ भएन भने डिस्प्युट रिजोल्युसन एउटा प्र्याक्टिस हो र त्यसरी नै संस्थाहरू अगाडि बढ्ने हो। यसलाई अन्यथा अथवा त्यस्तो आपत्तिजनक रूपमा लिन नलिन आग्रह गर्दछु।
हस्, तपाईँहरूको उपस्थिति अनि विचार र साथसाथै यो बहसका लागि र समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद मदनजी अनि लुक्ला टिभीलाई पनि
उहाँहरू हुनुहुन्छ हेमन्त काफ्ले, प्रेस सल्लाहकार गैर आवासीय नेपाली संघ, निर्वाचन आयुक्त, त्यसै गरी वरिष्ठ पत्रकार, साथसाथै खिलेन्द्र तिमिल्सिना अधिवक्ता र साथसाथै अहिले मेम्बरसिप लगायतका अन्य विवादका असन्तुष्ट पक्षका पनि मानिनुहुन्छ गर्न सकिन्छ। साथसाथै समाजका अन्य गतिविधि र घटनाहरूलाई पनि समेट्ने प्रयास गर्यौं आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौं, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा लिएर जान सकौं। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि धेरै धेरै आभार प्रकट गर्दै कार्यक्रम प्रस्तुतामा मदन कोइराला, साथसाथै लुक्ला टिभी अनि समस्त नेपाल टक युनिटलाई पनि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।
धन्यवाद।